नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको सिम्पल मेसिन्सको बारेमा हेर्न गइराखेका छौं। अब हामी कक्षातिर लागौं। आजको कक्षामा हामी सिम्पल मसिन भनेको के हो, लिभर उत्तोलक भनेको के हो र हामी लिभरसँग रिलेटेड केही न्युमेरिकल्सहरू गर्दैछौं। सिम्पल मेसिन्स नेपालीमा हामी यसलाई सरल यन्त्र भन्छौं। सिम्पल मेसिन्स भन्नाले त्यस्ता मसिन्सहरू हुन्, त्यस्ता यन्त्रहरू हुन् जसले हाम्रो दैनिक जीवनमा हुने कामहरूलाई सजिलो, छिटो र सरल तरिकाले सम्पन्न गर्नको लागि मद्दत गर्छ र यिनीहरूको जुन बनावट हुन्छ यो पनि सिम्पल हुन्छ। जस्तै यहाँ तपाईले चक्कु देख्न सक्नुहुन्छ, चक्कुको बनावट जुन छ यो पनि कस्तो हुन्छ त, अलि सरल नै हुन्छ, सिम्पल हुन्छ र यिनीहरूले हाम्रो कामलाई छिटो सकाउन मद्दत गर्छ। र सिम्पल मसिन्सका उदाहरणहरूमा जस्तै चक्कु पर्न आउँछ, त्यसैगरी नेल कटर, हामीले नङ काट्ने लाई नेल कटर प्रयोग गर्छौं, झाडु भयो, ब्रुम पनि सिम्पल मेसिन नै हो। त्यसैगरी डोर नब हाम्रो ढोकाको चुकुल भयो, त्यो पनि सिम्पल मेसिन हो, साउल हो सिम्पल मेसिन, स्क्रु पनि सिम्पल मेसिन हो भने पुलीलाई पनि हामी सिम्पल मेसिनमा राख्न सक्छौं। यिनीहरूको विशेषताहरू के के छ त भन्दाखेरि जस्तै यस्तो कामहरू छिटो सम्पन्न हुन्छ, जस्तै कि ढिकी जुन छ, ढिकी हामी प्रयोग गर्छौं, त्यो पनि सिम्पल मेसिन नै हो। त्यसै गरी अर्को भनेको यसले थोरै बलले पनि हामीले धेरै तौल उठाउन सक्दछौं। जस्तै हामीले ज्याक स्क्रु प्रयोग गरेर ठुल्ठुलो त्यो ट्रकहरू पनि मानिसले सजिलैसँग उठाउन सक्दछ। यसको अर्को प्रयोग भनेको, यसको अर्को विशेषता भन्नाले यसले बलको दिशालाई पनि परिवर्तन गर्दछ। बलको दिशा परिवर्तनमा जस्तै हामीले आलु काट्नको लागि नाइफ चक्कु प्रयोग गर्छौं। यसो गर्दाखेरि हाम्रो हातले बल एकातिर लगाइरहेको हुन्छ भएदेखि त्यो बल कहाँ ट्रान्सफर भएको हुन्छ, दिशा परिवर्तन कहाँ भएको हुन्छ त यो आलु काट्नको लागि यो बल यहाँ ट्रान्सफर भएको हुन्छ र यसले गर्दाखेरि चाहिँ हामीले सजिलै यस्तो भेजिटेबल्सहरू, फलफुलहरू या तरकारीहरू काट्न सक्दछौँ। सिम्पल मेसिन जस्तै पुलीमा हामीले बलको दिशा परिवर्तन, डिरेक्सन अफ फोर्स चेन्ज भएको हामी देख्न पाउँछौँ। हामीले डोरीलाई तलतिर यसरी तलतिर तानिराखेको हुन्छ भएदेखि चाहिँ त्यो इफोर्ट तलतिर लगाए बापत यो जुन लोड छ यहाँ भएको तौल कहाँ जान्छ त माथितिर सरेको हुन्छ। यसबाट पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि सिम्पल मेसिनले बलको दिशा परिवर्तन गर्छ र त्यसैगरी अर्कोमा यसले फोर्सलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर गरेको हुन्छ। यो हातले बल कहाँ लगाएको हुन्छ, नाइफमा लगाएको हुन्छ र त्यो फोर्स ट्रान्सफर भएर कहाँ जाने भयो त हामीले यहाँ जस्तै आलु काट्न लागेको छ भएदेखि त्यो बल यो आलुतिर चाहिँ ट्रान्सफर भएको चाहिँ हुन्छ, जसले गर्दाखेरि हामीले सजिलै यस्ता फलफुलहरू या भेजिटेबल्स तरकारीहरू काट्न सक्दछौँ। र यी फिचर्सहरू हुन् सिम्पल मेसिन्सका। सिम्पल मेसिन्सहरू कुन कुन छन् त यसबारेमा पनि हेरौँ। सिम्पल मेसिन्सका प्रकारमा लिभर, तोलक, दोस्रो पुली, तेस्रो इन्क्लाइन प्लेन। अब यसमा लिभर तपाईले देख्न सक्नुहुन्छ, लिभरलाई एउटा जस्तै रड लिएको छ र त्यो रडलाई एउटा फलक्रममा राखिएको छ, एउटा पोइन्टमा राखिएको छ र त्यो लिभरले एउटा ठुलो ढुङ्गा या कुनै चिजलाई उठाउन सक्छ हैन। यो लिभर भयो। त्यसैगरी यसमा लिभरको अर्को उदाहरण भनेको जस्तै सिजर, कैँची पनि लिभरको एउटा उदाहरण भयो। त्यसैगरी अर्को उदाहरणमा जस्तै तराजु हैन, तराजु पनि लिभरको उदाहरण भयो। पुलीमा जस्तै हाम्रो पुली इनारबाट पानी भर्नको लागि हामीले पुली प्रयोग गर्न सक्दछौँ, बाल्टीमा पानी भर्नको लागि। यसले गर्दाखेरि पनि हाम्रो काम सजिलो बनाएको हुन्छ, यो पुली भयो। इन्क्लाइन प्लेन, जस्तै भर्याङलाई पनि हामी इन्क्लाइन प्लेन लिन सक्दछौँ, स्लोप हुन्छ यसमा। त्यसैगरी अर्को सिम्पल मेसिनमा wheel and axle, wheel and एक्सेलमा string roller जुन छ लताई, यो पनि व्हील एन्ड एक्सेल नै हो। हामी दसैँमा चङ्गा उडाउनको लागि स्ट्रिङ रोलरहरू, लताईहरू प्रयोग गर्छौँ, त्यो पनि के हो त व्हील एन्ड एक्सेल नै हो। वेजमा जस्तै बन्चरो, खुकुरी या नाइफ, चक्कु भयो, यो पनि वेजमा नै लिन सक्दछौँ। त्यसै गरी स्क्रु, पेच किल्ला जुन छ त्यो स्क्रु पनि सिम्पल मेसिन हो। यी हुन् सिम्पल मेसिन्सहरू। अब हामी लिभर भनेको के हो त यसबारेमा हेर्दैछौँ। लिभर भन्नाले एउटा लामो डन्डी या फल्याक हो जसले एउटा निश्चित बिन्दु जुन हुन्छ, एउटा पोइन्ट हुन्छ, यो पोइन्टलाई हामी फलक्रम भनेर भन्छौँ। यो पोइन्टमा आड लिएर यसको वरिपरि घुम्दछ, यसलाई नै हामी के भन्छौँ त लिभर भनेर भन्छौँ। अब लिभरमा हामीले एक ठाउँमा यसरी इफोर्ट दिन्छौँ, बल प्रयोग गर्छौँ भने फलक्रमदेखि इफोर्ट सम्मको जुन यो डिस्टेन्स छ, दूरी छ, यसलाई हामी इफोर्ट डिस्टेन्स भनेर भन्छौँ। र अर्को बिन्दुमा, अर्को पोइन्टमा यहाँ लोड राखिएको छ। कुनै बिन्दुमा इफोर्ट लगाइएको छ भने अर्को बिन्दुमा रहेको लोडको विरुद्धमा यो इफोर्टले कार्य गर्दछ र लोडदेखि फलक्रमसम्मको जुन दूरी छ त्यसलाई नै हामी लोड डिस्टेन्स भनेर भन्छौँ। इफोर्ट डिस्टेन्स ED र लोड डिस्टेन्स LD, यसलाई हामी इफोर्ट आर्म पनि भन्छौँ र लोड डिस्टेन्सलाई हामी लोड आर्म पनि भन्छौँ। अब प्रिन्सिपल अफ लिभर के हो त भन्दा प्रिन्सिपल अफ लिभरमा load into load distance is equals to effort into effort distance हुन्छ। इक्विलिब्रियम पोजिसनमा लोड इन्टु लोड डिस्टेन्स बराबर इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हुन्छ। L into LD is equals to E into ED हुन्छ र यसलाई नै हामी के भन्छौँ त प्रिन्सिपल अफ लिभर भनेर भन्छौँ। टाइप्स अफ लिभरमा लिभर तीन प्रकारको हुन्छ। पहिलो first class lever. First class लिभरमा fulcrum load र इफोर्टको बीचमा हुन्छ र यसमा उदाहरणहरू जस्तै यसको उदाहरणमा फर्स्ट क्लास लिभरको उदाहरणमा कैची, सिजर्स, तराजुहरू, बिम ब्यालेन्स, सिसा आदि फर्स्ट क्लास लिभरमा पर्न आउँछ। र अर्को रहेको छ दोस्रो रहेको छ second class lever. Second class लिभरमा load बीचमा हुन्छ। के को बीचमा हुने भयो त? फलक्रम र इफोर्टको बीचमा के हुने भयो? लोड हुने भयो र त्यस्तो लिभरलाई हामी सेकेन्ड क्लास लिभर भनेर भन्छौँ। यसको उदाहरणमा जस्तै nut cracker, wheelbarrow, bottle opener आदि सेकेन्ड क्लास लिभरमा पर्न आउँछ। र तेस्रो टाइपमा रहेको छ third class lever. Third class लिभरमा effort बीचमा हुने भयो। के को बीचमा हुने भयो त? लोड र फलक्रमको। यसको उदाहरणमा जस्तै झारो, ब्रुम, सावल, फिसिङ रड, चिम्टीहरू, सुगर टङ्स आदि कुन हो त थर्ड क्लास लिभरमा पर्न आउँछ। अब हामी लिभरसँग सम्बन्धित एउटा न्युमेरिकल गर्दैछौँ। न्युमेरिकलको प्रश्न रहेको छ 400 न्युटन लोडलाई 100 न्युटनको इफोर्टले उठाउन खोजिएको छ। लोडदेखि फलक्रमसम्मको दूरी 20 सेन्टिमिटर भए फलक्रमबाट इफोर्ट कति दूरीमा लगाउनु पर्ला? र यसमा हाम्रो गिभन रहेको छ लोडको भ्याल्यु दिएको छ 400 न्युटन, इफोर्ट कति लगाइएको छ रे 100 न्युटन लगाइएको छ। लोडदेखि फलक्रमसम्मको दूरी रहेको छ, जस्तै यो फलक्रम यहाँ रहेको छ, यहाँ लोड राखिएको छ र यहाँ 100 न्युटनको इफोर्ट लगाइएको छ र लोड यहाँ 400 न्युटन छ भए लोडदेखि यो फलक्रमसम्मको यहाँ दूरी रहेको छ 20 सेन्टिमिटर भए इफोर्टदेखि फलक्रमसम्मको दूरी कति हुन्छ त, यो हामीले निकाल्नुपर्छ। अब हामी यसमा दिएको छ लोड डिस्टेन्स, लोड डिस्टेन्सलाई हामी LD भनेर लेख्छौँ, 20 सेन्टिमिटर। यसलाई मिटरमा लग्दाखेरि 0.2 मिटर हुन्छ, 20 बाई 100, 100 ले डिभाइड गर्दाखेरि 0.2 मिटर हुन्छ। र यहाँ हामीलाई इफोर्ट डिस्टेन्स निकाल्नु परेको छ। इफोर्ट डिस्टेन्स ED कति हुन्छ त भन्दाखेरि हाम्रो प्रिन्सिपल अफ लिभर अनुसार load into load distance is equals to effort into effort distance रहेको छ। लोड रहेको छ 400, लोड डिस्टेन्स रहेको छ 0.2, इफोर्ट रहेको छ 100 र इफोर्ट डिस्टेन्स हामीलाई निकाल्नु पर्छ र यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो इफोर्ट डिस्टेन्सको भ्याल्यु आउँछ 0.8 मिटर। फलक्रमबाट इफोर्ट 0.8 मिटरमा लगाइएको छ भन्ने कुरा हामीले यस न्युमेरिकलबाट थाहा पायौं। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौं। तपाईहरूलाई केही गृह कार्य दिँदैछु जुन अवश्य गर्नुहोला। प्रश्नहरू छन्। प्रश्न नम्बर 1, सरल यन्त्र भनेको के हो? उदाहरणहरू पनि लेख्नुहोला। प्रश्न नम्बर 2, सरल यन्त्रको विशेषताका बारेमा लेख्नुहोस्। र प्रश्न नम्बर 3, लिभर र यसका किसिमहरूका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।